साथीहरू, के तपाईहरुले पनि श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ भर्ने समय चाहिँ आज अन्तिम दिन रहेको छ, अर्थात् 26 गतेदेखि खुलेको आज 29 गतेसम्म यो आइपिओ भर्ने अन्तिम दिन भएको हुनाले अब यो आजको भिडियोमा चाहिँ यो आइपिओ कति किता खुलेको हो, यो आइपिओ कतिजनालाई पर्छ, यदि भर्न बाँकी हुनुहुन्छ भने यो आइपिओ कति किता भर्ने, भर्नको लागि कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यसको इपिएस र नेटवर्थ के कस्तो रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ भर्ने समय आज अन्तिम दिन रहेको छ। यो आइपिओ असोजको 26 गतेदेखि खुलेको, भर्ने समय आज असोजको 29 गते अन्तिम दिन रहेको छ। अब तपाईले आज असोजको 29 गते बेलुका 5 बजेसम्ममा यसमा आवेदन दिन सक्नुहुन्छ, त्योभन्दा पछाडि पाइँदैन। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको 20% अर्थात् 32 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा 1,63,125 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो भने 3,09,938 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 1,54,969 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो भने 1,23,975 किता सेयर कर्मचारीहरूको लागि छुट्याएको थियो। यसरी पहिलो चरणको यो सबै बाँडफाँड भइसकेपछि दोस्रो चरणमा यसले असोजको 26 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। कति किता खुलाएको थियो त? 25,10,493 किता सेयर यसले खुलाएको थियो। यो आइपिओ भर्ने समय आज अन्तिम दिन रहेको छ। यदि तपाईहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिन्छ। अब किन 10 किता भर्ने त? यो आइपिओ चाहिँ जम्मा 25,10,493 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 2,51,049 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। यो आइपिओमा चाहिँ अघिल्लो दिनको अपडेट अनुसार नै मागभन्दा धेरै आवेदन परिसकेको छ। जस्तै अघिल्लो दिन भन्नाले 28 गते दिउँसो 11:27 बजेको अपडेट अनुसार यो आइपिओमा 1,47,81,700 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 25,10,493 किता, तर सेयर माग चाहिँ 1,47,81,700 किता भइसकेको छ भने 13,14,153 जनाले यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने समय आज अन्तिम दिन हो। यदि तपाईहरू भर्न बाँकी हुनुहुन्छ भने तपाईले भर्न सक्नुहुन्छ। मागभन्दा बढी आवेदन परिसकेको हुनाले गोला प्रथाबाट 10 किताको दरले यो आइपिओ बाँडफाँड हुने हुन्छ। त्यसरी गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 2,51,049 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने भएको हुनाले तपाईले अब आवेदन दिन बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी कुरा गरौँ यसको प्रति सेयर नेटवर्थ र प्रति सेयर आम्दानी कस्तो छ त। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको प्रति सेयर नेटवर्थको कुरा गर्नुपर्दा 100 रुपियाँ 59 पैसा रहेको छ भने यसको प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 1.17 रहेको छ। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपियाँ 59 पैसादेखि अधिकतम 301 रुपियाँ 77 पैसासम्म यसको ओपनिङ प्राइस हुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्ने समय आज अन्तिम दिन रहेको छ। यदि तपाईहरू भर्न बाँकी हुनुहुन्छ भने तपाईले 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ जम्मा 25,10,493 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 2,51,049 जनालाई 10 किताको दरले पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले 10 किता भर्नुहोला। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ भर्ने आज अन्तिम दिन भएको हुनाले यहाँनिर यसको बारेमा जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।